हेलो एभ्रिवान, सम्पूर्णलाई झोरले नमस्ते। हजुरहरूलाई स्वागत छ अर्चना गाउँचा मगर युट्युब च्यानलमा। आज पनि हतार हतार नै मैले भ्लग स्टार्ट गरेको छु, किनकि आज चाहिँ हाम्रो प्रोग्रामको फाइनल डे छ। सो रेडी भइसक्यौँ हामी चाहिँ। अनि यता साइडमा चाहिँ राम्री बहिनी अझै राम्री देखिनु भएको छ आज है। अनि अरू बहिनीहरू चाहिँ गइसक्नुभयो। अनि यता चाहिँ हाम्रो सुमिना बहिनी पनि तयार हुनुभएको छ, एकदमै राम्री देखिनु भएको छ। अब चाहिँ हामी स्टेजतिर जान्छौँ साथीहरू, हेर्नु होला अन्तिमसम्म।
Thank you Magar fashion boutique.
हामी चाहिँ सबैजना राम्री भएर रातो रातो साडी लगाएर निस्क्यौँ। यो साल चाहिँ मलाई खत्रै तीज लगाएको जस्तो भएको छ हाम्रो डान्स ग्रुपहरूसँग हुँदाखेरि।
दिदी कहाँ लगेर दिनुभयो? यो मेरो त।
यता चाहिँ हाम्रो चारजना विनर बहिनीहरूको लागि गोल्ड सेट रहेको छ। यो चाहिँ नेपालगञ्ज रिद्धि सिद्धि ज्वेलर्सले उपलब्ध गराउनु भएको छ। साथै आठजना बहिनीहरूको लागि पनि गोल्ड रहेको छ।
हाम्रा यस खजुरा गाउँपालिकाका उपाध्यक्षज्यू आइसक्नु भएको छ। म उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हामीहरूले धेरैजना मान्छेहरू मिलेर पनि एउटा कार्यक्रम आयोजना गर्न सक्दैनौँ, एउटा संस्था चलाउन कति गाह्रो हुन्छ। तर उहाँ एक्लैको अथक मेहनत र प्रयासले आज हाम्रा चेलीहरू आफ्नो प्रतिभा देखाउनको लागि हामी माझ बस्नुभएको छ। हामीले आजको यति राम्रो कार्यक्रम गर्ने मौका पाएका छौँ। हामी सबैजना भेट हुन पाएका छौँ, रमाइलो गर्न पाएका छौँ। त्यसको लागि म हाम्रो बहिनीहरूलाई आजको यस कार्यक्रमसम्म आउनको लागि सहयोग गर्ने हाम्रो दाता, हाम्रो मुख्य पराजीलाई हामीले एकचोटि जोरदार तालीले स्वागत गर्नु नै पर्ने हुन्छ। हाम्रो प्रतिस्पर्धी बहिनीहरूलाई अहिले अन्तिममा सुनको गहनाले सिँगार्ने काम गर्नुभएकोमा उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँको अपार माया र सहयोग सधैँभरि हामीमाथि यसै रहिरहोस् भन्ने कुरामा हामी विश्वस्त छौँ।
हजुर नमस्कार, म राजेश हुँ, रिद्धि सिद्धि ज्वेलर्सको प्रोप्राइटर। हाम्रो सफलताको शुभकामना।
झोले नमस्ते, म अर्चना गाउँचा मगर, हजुरहरूकै चेली, खजुरा बजार स्थित मगर फेसन बुटिक सञ्चालन सेवा गर्ने अवसर पाएको छु। त्यसका लागि उहाँहरूप्रति आभारी छु र म सिक्दै गरेको हामी नानीहरूको महान आकाङ्क्षा छ। सम्पूर्ण दिदीबहिनीहरूलाई हार्दिक शुभकामना छ। Happy Teej.
Contestant number 3, Sumitra Rana Magar. Contestant number 4, Durga Rana Magar. Contestant number 5, Prakriti Rana Magar. Contestant number 6, Sumina Thapa Magar. Contestant number 7, Diksha Thapa Magar. Contestant number 8, शास्त्र अनुसार पौराणिक कालमा कुन महिलाले सर्वप्रथम किन तीजको व्रत बसेकी थिइन्?
सर्वप्रथम सबैलाई नमस्ते। मेरो नाम हो अञ्जली आर्य मगर र म खजुरा गाउँपालिका वडा नम्बर 1बाट। सर्वप्रथम तपाईँको प्रश्नको लागि धेरै धेरै धन्यवाद र तपाईँको प्रश्नको उत्तर यस प्रकार रहेको छ। हिन्दू शास्त्र अनुसार पौराणिक कालदेखि नै देवी पार्वतीले शिवजीलाई पतिको रूपमा पाउनको लागि निराहार व्रत बसिरहेकी थिइन्। त्यसकारण यो परम्परा सालैदेखि चल्दै आइरहेको हुनाले हामीलाई यसमाथि गर्व रहेको छ र यसमाथि हामीले भक्तिभावपूर्ण विश्वास पनि राख्दछौँ। तर पछिल्लो समय केही दिन अगाडिबाट निरन्तर तीजको गीतमा गाइने गीतहरू र नाच्ने गीतहरूमा विकृतिहरू देखा परी आइरहेका छन् र यस विकृतिहरूमा नेपाली नारीहरूले नेपाली सांस्कृतिक गीतलाई छाडा शब्दहरूमा प्रयोग गरेर नाच्ने र गाइने गीतहरू देखिरहेका छन्।
आज 5 महिलाहरू पर्दछन् र उनीहरूको नाम बताउनुहोस् र उनीहरूलाई पञ्चकन्या भन्नुको कारण स्पष्ट खुलाइदिनु होला।
धान बिना चामल बन्छ भनी म केही भन्दिनँ, दियो बिना बाती बल्छ भनी म केही भन्दिनँ। 9 महिने बालिकाको बलात्कार गर्ने यो समाज नारी बिना सृष्टि चल्छ भनी म केही भन्दिनँ, नारी बिना सृष्टि चल्छ भनी म केही भन्दिनँ। हेलो, नमस्ते सबैजनालाई। मेरो नाम दमयन्ती जैसी, कन्टेस्टेन्ट नम्बर 2। मेरो घर खजुरा गाउँपालिका वार्ड नम्बर 1 जलपोखरी। सर्वप्रथम तपाईँको प्रश्नको लागि धन्यवाद। तपाईँको प्रश्नलाई सम्मान गर्दै मेरो उत्तर। हिन्दू शास्त्र अनुसार पञ्चकन्याभित्र अहिल्या, कुन्ती, वीरवती, तारा र मन्दोदरी पर्दछन्। हाम्रो धार्मिक शास्त्रले नारीहरूलाई जननी वा सृष्टिकर्ताको रूपमा लिन्छ। त्यसैले आफ्नो पति धर्म र नारी धर्ममा अडिग रहेर सृष्टि सञ्चालन गर्नका लागि
के हो? उहाँको संक्षिप्त परिचय दिनुहोस्।
प्रश्नको लागि धन्यवाद म्याम। तपाईँको प्रश्नको उत्तर यस प्रकार रहेको छ। नेपालको पहिलो महिला राष्ट्रपतिको नाम श्रीमती विद्यादेवी भण्डारी हो। उहाँ विक्रम सम्वत 2018 साल असार 5 गते माने भन्ज्याङ 2 महामहिम राष्ट्रपति विद्यादेवी भण्डारीले त्रिभुवन विश्वविद्यालयबाट बिएसम्मको पढाइ गर्नुभएको छ। सम्माननीय विद्यादेवी भण्डारी हामी सबै नारीहरूका लागि प्रेरणाको स्रोत र पात्र हुनुभएको छ। धन्यवाद।
फुलहरू फुलिरहेका छन्, नदीहरू बगिरहेका छन्। फुलहरू फुलिरहेका छन्, नदीहरू बगिरहेका छन्। आज यस रिद्धि सिद्धि खजुरा तीज आइडलमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरू झुलिरहेका छन्। फेरि पनि जोडले नमस्ते। मेरो नाम दुर्गा राणा मगर, मेरो घर खजुरा गाउँपालिका वडा नम्बर 1। म महेन्द्र बहुमुखी क्याम्पस ब्याचलर थर्ड इयरमा अध्ययन गर्दैछु। मेरो कोड नम्बर 4 रहेको छ। र धन्यवाद सर तपाईँको प्रश्नको लागि र तपाईँको प्रश्नको उत्तर यस प्रकार रहेको छ। सगरमाथा शिखर चढ्ने पहिलो नेपाली महिला पासाङ लामो शेर्पा हुन्। सगरमाथा चढ्नुभन्दा अगाडि उनले चोयु पर्वत, यारा पिक, पिसाङ पर्वत र माउन्ट भ्यालेरी पर्वत सफलतापूर्वक पार गरिसकेकी थिइन्। उनी लगातार तेस्रो पटकको प्रयासमा पनि असफल भएकी थिइन्। लगातार मेहनत र प्रयासले एक दिन अवश्य सफलता प्राप्त हुन्छ। धन्यवाद।
मेरो कन्टेस्टेन्ट नम्बर 05। म प्रथम हजुरको प्रश्नको लागि धन्यवाद। हजुरको प्रश्नको उत्तर यस प्रकार रहेको छ। महिलाहरूमा हुने सबै खाली विभेद र हिंसालाई नीतिगत रूपमा अन्त्य गरी महिलाहरूको हक अधिकार र सुरक्षालाई सुनिश्चित गर्दै उनीहरूमा भएका अन्तर्निहित।
नमस्ते सबैजनालाई, मेरो नाम सुना थापा मगर, म खजुरा 3 धौलागिरीमा बस्छु। प्रश्नको लागि धन्यवाद सर। तपाईँको प्रश्नको उत्तर यस प्रकार रहेका छन्। समावेशीको सामान्य अर्थ भन्नुपर्दा सहभागिता हो। यसले राज्यको विभिन्न अङ्गमा जातीय, क्षेत्रीय, वर्गीय र लिङ्गीय आधारमा सहभागिता हुनु नै समावेशी हो।
उपकारी हुने व्यक्ति निउरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ। उपस्थित सम्पूर्णमा म झरना सुनारको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। म पोर्टिको नम्बर 8 खजुरा गाउँपालिका वार्ड नम्बर 2 मा बस्छु। धन्यवाद म्याम प्रश्नको लागि। हजुरको प्रश्नको उत्तर यस प्रकार रहेको छ। मोबाइलमा भएका सोसल मिडियाका एपहरू धेरै छन्, जस्तै फेसबुक, मेसेन्जर, टिकटक, भाइबर, इमो आदि। यी सबै एपहरू अहिलेको प्रविधिको दुनियाँमा एकदमै नायब उपलब्धि हो। यसको प्रयोगले हाम्रो संसारलाई एकदमै सानो बनाइदिएको छ। यसले हामीलाई नयाँ नयाँ कुराहरूको ज्ञान दिन्छ। हामी घरमै बसी बसी संसारको कुनै पनि कुनाको घटना र समाचारलाई हेर्न सक्छौँ। यति मात्र नभएर हामी घरमै बसी बसी स्कुल र कलेजको पढाइ पनि गर्न सक्छौँ, आफ्नो बिजनेस व्यापारलाई अगाडि बढाउन सक्छौँ र घरमै बसी बसी मार्केटिङ पनि गर्न सक्छौँ। यसले टाढाको सम्बन्धलाई नजिक बनाउँछ। अब यसको बेफाइदाको कुरा गर्नुपर्दा यसका धेरै फाइदाहरू हुँदा हुँदा पनि यसलाई प्रयोग गर्ने क्रममा हामीले गलत रूपमा प्रयोग गर्दा थुप्रै जिन्दगीहरू बर्बाद भइरहेको छ। त्यसैले यसको नकारात्मक प्रभावलाई पनि हामीले नकार्न मिल्दैन भन्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
जवाफ चित्तबुझ्दो आउनुभयो होला भन्ने कुराको अपेक्षासहित बहिनीलाई धन्यवाद दिन्छु र अबको पालोमा कन्टेस्टेन्ट नम्बर
सर्वप्रथम सबैलाई मेरो नमस्कार। मेरो नाम कुसुम पुन मगर, मेरो घर खजुरा गाउँपालिका 2 एगाउँमा पर्छ। म कन्टेस्टेन्ट नम्बर 12। प्रश्नको लागि धन्यवाद। हजुरको प्रश्नको उत्तर यस प्रकार रहेको छ। अहिलेको विश्व इन्फर्मेसन र टेक्नोलोजीका कारणले एउटा सानो गाउँमा परिणत भएको छ। सूचनाको प्रविधि जस्तै कम्प्युटर, मोबाइल, ल्यापटप, टेलिफोन हुन्छ। हस् त, धन्यवाद।
तिम्रो छोरी हुँ, रगत हुँ, तिम्रो संस्कार हुँ, तिम्रै चेतना हुँ। तिमीसँगै हाँस्न सिकेँ, बाँच्न सिकेँ, जीवन सिकेँ, कला सिकेँ, कोमलता सिकेँ, गाउन सिकेँ, नाच्न सिकेँ। गायन र नृत्यभित्र कलाको उच्चता भेटेँ। आमा, दुधको भाडा त तिरेर सकिन्न सकिन्न, तर आज लाग्दैछ गीतको भाडा पनि तिर्न नसकिँदो रहेछ।
दिनभित्र साँझ ढल्दा तिम्रै याद आइरहेछ, मायामा छु कि भरम पो हो कि देख्ने बाटो खाइरहेछ, मायामा छु कि भरम पो हो कि देख्ने बाटो खाइरहेछ।
कहाँ बिस्तारामा नाच्ने उमेरमा कम्पिटिसनमा लाग्नुभएको? म हँसाएर आमा हजुरलाई।
तपाईँ देख्नुहुन्छ परेको बिस्तारामा लड्ने कि कम्पिटिसन लड्ने? ल आमा जानुहोस्।
आपा अलिक बिस्तारै, अलिक बिस्तारै। उफ, माने आमा हजुरलाई माने, यो उमेरमा पनि यत्तिको लेभलको डान्स।
जस्तै बुवालाई कहिले देख्नु हुँदैन, त्यस्तै बबी नेपाल त कहिले हुँदैन।
मायाको चिनोले सम्मान गरिदिनुको लागि प्रमुख अतिथि आशा विकज्यू, यसै गरी सभा अध्यक्ष सुन्दर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हामी जति छौँ त्यति पनि ताली बजाइदिउँ है। जति प्रमुख अतिथि, प्रतिनिधि सभा सदस्य आदरणीय विशिष्ट अतिथिज्यूलाई अनुरोध गर्दछु। विशिष्ट अतिथिज्यू,
गर्न पाएको छैन। पत्रकार साथीहरू यहीँ हुनुहुन्छ, खजुराका धेरै हाम्रा पत्रकार साथीहरू हुनुहुन्छ। आज हाम्रो देशको यो स्थिति के छ भन्नुहोस् त? हाम्रा नेताहरूले हिजो गरेका दुःख मेहनत।
कुटी भनिएन कस्तो राम्रो। लिनलाई हामी रहेको छौँ।
ठिकै समस्याले गर्दा म प्रतिभालाई देखाउन पाउनु भएन, तर खजुरामा प्रतिभाको कमी छैन। यसै गरी मायाको चिनो लिनुहुनको लागि म मिस पब्लिक चोइस 2019 मोडल कोरियोग्राफर रेजिना थापाज्यूलाई पनि उहाँलाई अगाडि बोलाउँछु। धन्यवाद। सामान्य डिजाइन थियो। आजको यस कार्यक्रमले हाम्रो सम्बन्धलाई अझै प्रगाढ बनाएको छ। धन्यवाद भन्न चाहन्छौँ। कोहलपुर 14 हरिद्वारपुर निवासी अन्जु खड्का कलाकार पनि हुनुहुन्छ, उहाँ समाजसेवी हुनुहुन्छ। उहाँलाई पनि मायाको चिनोले सम्मान गरिदिनको लागि म प्रमुख अतिथि र सभापतिज्यूलाई अनुरोध गर्दछु। सहयोगी आदरणीय मिलन गुरुङज्यू, उहाँलाई पनि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। मिलन गुरुङज्यू, भिनाजु, प्लिज सालीले बोलाइराखेको छ, मञ्चमा आइदिनु होला। आफूलाई सम्मानित गर्न पाउँदाको क्षण पनि बेग्लै हुँदो रहेछ। धन्यवाद।
ल साथीहरू, हामी 8 बज्यो प्रोग्राम सकिनलाई, अब त फाइनल रिजल्टको बाँकी छ। अनि दिनभरि बोल्न पाएन, बिजीको बिजी भयो एकदमै धेरै। कस्तो बनाउँछु भनेर सोचेको थिएँ, कस्तो भयो। सो त्यही भए पनि यता चाहिँ हाम्रो ब्युटिफुल नाची नाची थाक्नुभएछ, म चाहिँ नाच्नै पाइनँ, यता चाहिँ नाच्नुभयो। अनि हो कि अनि अब चाहिँ हामी फाइनल रिजल्ट सुन्छौँ, हेर्छौँ, अनि हामी त्यसपछि चाहिँ नास्ता ए खाना खाएर हामी घरतिर जानेछौँ।
अघि एकचोटि नाच्नु भएन भाइ।
अब हाम्रो प्रोग्राम चाहिँ योचोटि चाहिँ मैले कपिराइट लाग्ने गरेर नै भिडियो हाल्छु, किनकि यति राम्रो राम्रो नाच्नुभएछ है बहिनीहरूले, त्यही भएर मैले त्यो भिडियो नै कपिराइट लाग्ने गरेर नै मैले फुल भिडियो नै हालेको छु, कुनै साउन्ड म्युट नगरेर। सो हेरिदिनु होला।
यसै गरी झरना सुनार सीतापुर 2, कृपया अगाडि आइदिनु होला। दुर्गा राणा मगर खजुरा 1, अगाडि आइदिनु होला। सुमिना थापा मगर, कृपया अगाडि आइदिनु होला। रिद्धि सिद्धि खजुरा 2021 को मुख्य प्रायोजक आदरणीय दाजु दिजु हुनुहुन्छ यहाँ, मुख्य प्रायोजक राजु सोनीज्यूलाई र पूजा सोनीज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। आजको रिद्धि सिद्धि खजुरा आइडललाई यहाँहरूको हातबाट हामी उपाधि प्रदान गर्नेछौँ। रिद्धि सिद्धि खजुरा 2021 को आइडल उपाधि लिनुभएको छ हिमाल पहाड तराई झरना सुनार। यस कार्यक्रमको बिहानदेखि अहिलेसम्मको बसाइ खानको लागि थियो, जसको लागि प्रतिस्पर्धीहरूको मेहनतले आजको यो दिन सम्पन्न भएको छ। झरना सुनार खजुराको तीज आइडल गर्दछु। ताली चाहिँ रोक्नु भएन है। यसै गरी गीत रूपमा हाम्रा
दिदी, आजको कस्तो भयो कार्यक्रम?
बबाल भयो, रमाइलो भयो। यस्तो राम्रो प्यारी दुई बहिनी हामी उसले हो उसले
हो त, दुईजनाले चलाउनु भएको कार्यक्रम
कोरियोग्राफर डिजाइनर, बबाल भयो, रमाइलो भयो, हामीले इन्जोय गऱ्यौँ।
ल साथीहरू, हाम्रो कार्यक्रम चाहिँ सकियो, एकदमै राम्रोसँग सम्पन्न भएको छ र 12जना बहिनीहरूलाई नै एकदमै धेरै बधाई अनि शुभकामना। हजुरहरू विनर हुनुभए पनि नभए पनि हजुरहरूले आफ्नो गाउँठाउँमा यति राम्रो प्रोग्राम हुँदाखेरि पार्टिसिपेट गर्न पाउनुभयो, आफ्नो ट्यालेन्ट देखाउन पाउनुभयो, यही नै सबैभन्दा ठुलो कुरा हो। र हामीले सोचेको पनि थिएनौँ कि हाम्रो बहिनीहरूले यति राम्रो गर्नुहुन्छ भनेर।
विनर आउनुभएको छ यता।
र मेनली thanks to हाम्रो कोरियोग्राफर दिदी अर्चना दिदी, धेरै धेरै thank you so much भन्न चाहन्छु।
हजुरलाई पनि thank you अनि बधाई।
फेरि फेरि भेट होस् हाम्रो।
अब अरू बहिनीहरूलाई नि यस्तै गरेर सिकाउनु, आफू जस्तै अघि बढाउनु है। यति राम्री छिन्, सबै कुरामा ट्यालेन्ट छिन् के पोख्ता छिन् र त विनर भएको नि त होइन साथीहरू। सो हामीले बिहान चाहिँ बनाउन पाएको थिएनौँ, अब लास्टमा चाहिँ केही शब्द बोलेर बनाउँदैछौँ।
लास्ट सकिन लाग्यो बेलामा
मौका पाएको छौँ, अहिलेसम्म पाएको थिएनौँ हामी, यति हतार हतार थियो कि होइन, हेल्प गर्नु परिहाल्यो, अब आएर बसेर मात्रै भएन। सो साथीहरू ल हाम्रो लागि खाना खानुको लागि बोलाउनु भयो, अब हामी खाना खान जान्छौँ।
के अरे सोको अब
ल जाउँ जाउँ। ल के हो, हाम्रो लागि त यहाँ गाडी पनि लिन आएछ त, हाम्रो लागि गाडी पनि लिन आएछ नि। होइन भनेको यहाँ खाना आइसक्यो, अब हामी खाना खाएर घर जाने।
खाना खाएर
दिदी मिठो छ? दिदी दिदी ढोका मलाई पनि। ल दिदी बाई बाई। घर जानलाई